4.2 Types of inheritance and its implementation. हामीसँग पाँचवटा टाइपको इनहेरिटेन्सहरू छ: Single inheritance, multi level inheritance, hierarchical inheritance, multiple inheritance र लास्टमा hybrid inheritance. In single inheritance, one child class inherits from one parent. This is the most basic type of inheritance in Java. Single इनहेरिटेन्समा एउटा मात्र चाइल्ड हुन्छ जसले चाहिँ प्रोपर्टिजहरू इनहेरिट गर्छ कतिवटा प्यारेन्टबाट, एउटा मात्र प्यारेन्टबाट। यो चाहिँ एकदम बेसिक टाइपको हो। अब मल्टी लेभल भनेको छ भने चाहिँ मल्टिपल लेभलमा इनहेरिटेन्स हुन्छ भन्न खोजेको। A child class extends another child class which in turns extends a parent. भनेपछि एउटा यस्तो चाइल्ड क्लास छ जसले चाहिँ के गर्छ, अर्को अलरेडी चाइल्ड क्लासबाट चाहिँ इनहेरिट गर्छ, जुन फेरि जसको पनि एउटा प्यारेन्ट छ। भनेको अब जस्तै हामीले कसरी बुझौँ, अघि सिङ्गल इनहेरिटेन्समा चाहिँ प्यारेन्ट थियो अनि चाइल्ड छ, प्यारेन्ट र चाइल्ड मात्र भयो। अब यो मल्टी लेभल इनहेरिटेन्समा ग्रान्ड प्यारेन्ट, प्यारेन्ट अनि चाइल्ड। जस्तै जो ग्रान्ड चाइल्ड छ उसले चाहिँ प्यारेन्टबाट इनहेरिट गर्यो, प्यारेन्टले फेरि के गर्यो, ग्रान्ड प्यारेन्टबाट चाहिँ इनहेरिट गरे जस्तो भयो है। अनि हायरार्किकलमा, in hierarchical inheritance multiple child classes extend the same parent class. अब यसमा प्यारेन्ट क्लास एउटा मात्र छ अनि त्यसपछि मल्टिपल सिब्लिङ्स चाइल्ड क्लासेसहरू चाहिँ छन्, सिब्लिङ्सहरू छन् होइन। चाहिँ जाभाले डिरेक्टली सपोर्ट गर्दैन, तर केबाट चाहिँ हामीले एचिभ गर्न सकिन्छ, इन्टरफेसेस भन्ने छ, त्योबाट हामीले मल्टिपल इनहेरिटेन्स एचिभ गर्न सकियो। मल्टिपल इनहेरिटेन्समा a child can inherit from multiple parent class भनेको चाहिँ दुईवटा अथवा तिनवटा प्यारेन्ट क्लासहरू हुन्छ अनि उनीहरूबाट चाहिँ प्रोपर्टिज मेथडहरू एउटा सिङ्गल चाइल्डले चाहिँ इनहेरिट गर्न सक्छ, के युज गरेर, इन्टरफेसेस युज गरेर। अनि हाइब्रिड भनेको चाहिँ combination of two or more, जुन हामीले यो चारवटा पढ्यौँ नि हो, त्यो चारवटामा दुईवटा अथवा दुईभन्दा बढीको कम्बिनेसनलाई चाहिँ हामीले के भन्छौँ, हाइब्रिड इनहेरिटेन्स भन्छौँ। अब यो चाहिँ मल्टिलेभल इनहेरिटेन्स र हायरार्किकल इनहेरिटेन्सहरू कम्बाइन गरेर चाहिँ मोस्टली बनाइन्छ है। अब हामीले डायग्रामहरू हेरौँ जसले गर्दा बुझ्न सकिन्छ। एउटा प्यारेन्ट छ, एउटा चाइल्ड छ, त्यही भएर A is parent, B is child of A, single inheritance. यहाँ इक्जाम्पल हामीले हेर्न सकिन्छ। एनिमल भन्ने एउटा क्लास छ, त्यसलाई डगले एक्सटेन्ड गरिरहेको छ, यो यसमा सिङ्गल प्यारेन्ट छ, सिङ्गल चाइल्ड छ, त्यही भएर सिङ्गल इनहेरिटेन्स। अनि अघि हामीले भनेको थियौँ मल्टी लेभल, अब यसमा मल्टिपल लेभलमा छ नि त, अथवा ग्रान्ड प्यारेन्ट, प्यारेन्ट अनि ग्रान्ड चाइल्ड जसरी बुझे पनि हुन्छ। यो दुईवटा प्यारेन्ट एउटा चाइल्ड अथवा एउटा प्यारेन्ट दुईवटा चाइल्ड होइन। यो बेस क्लास ए भयो अनि त्यसपछि ए को चाइल्ड चाहिँ बी भयो अनि बी फेरि कसको प्यारेन्ट भइदियो, सी को प्यारेन्ट भइदियो। यो मल्टी लेभल। जस्तै एनिमल हुन सक्यो, एनिमलबाट डग एक्सटेन्ड भयो अनि डगबाट फेरि पप्पी एक्सटेन्ड भयो। त्यसमा तिनवटा क्लासेसहरू छ जुनले चाहिँ एउटा चेन बनाएको छ, त्यसलाई नै हामीले के भन्यौँ, मल्टी लेभल इनहेरिटेन्स भन्यौँ। त्यस्तै गरेर हायरार्किकल इनहेरिटेन्स, जसमा चाहिँ हामीले थ्योरीमा भनिसकेको थियौँ एउटा मात्र प्यारेन्ट हुन्छ र उसको चाहिँ मल्टिपल चिल्ड्रेन्सहरू हुन्छ। जस्तै बिइडीहरू चाहिँ के भयो, यिनीहरू चाहिँ सिब्लिङ्सहरू भयो अनि यो तिनटैको प्यारेन्ट चाहिँ ए भन्ने क्लास भयो। जस्तै क्लास एनिमल भनेर बनायौँ, त्यसपछि यहाँ डग र क्याट के छ, दुइटै एउटै एनिमल भन्नेको चाहिँ चाइल्ड भएको हुनाले डग र क्याटलाई चाहिँ हामीले सिब्लिङ क्लासेसहरू भन्न पाइयो र एनिमल भन्ने क्लासको चिल्ड्रेनहरू भन्न पाइयो। यो नै के भयो, हायरार्किकल इनहेरिटेन्स भयो। त्यस्तै गरेर मल्टिपल प्यारेन्ट छ ए र बी भन्ने, त्यहाँबाट चाहिँ के फर्म भयो, सी भन्ने भयो, मल्टिपल इनहेरिटेन्स, मल्टिपल प्यारेन्ट भएको मल्टिपल इनहेरिटेन्स। यो चाहिँ डिरेक्टली सपोर्ट हुँदैन, केबाट हुन्छ भनेको थियौँ, इन्टरफेसबाट चाहिँ यो इनहेरिटेन्स चाहिँ पोसिबल छ। अब यसमा इन्टरफेस भनेर बनाएँ एउटा फ्लाएबल अनि अर्को इन्टरफेस बनाएँ। अब इन्टरफेसलाई चाहिँ अहिले हामीले क्लास जस्तै हो भनेर बुझौँ होइन, अनि हुन चाहिँ होइन, तर अहिलेलाई बुझ्नलाई है। अब बर्ड भन्नेले के गर्यो, यसमा चाहिँ एक्सटेन्ड्स भन्ने चाहिँ गरेको छैन, किनभने हामीले एक्सटेन्ड्स भन्ने एउटा क्लासलाई मात्र गर्नु मिल्छ, तर यहाँ मल्टिपल क्लास छ, त्यही भएर हामीले के गर्यौँ, इम्प्लिमेन्ट्स भनेर गऱ्यौँ, फ्लाएबल र वाकेबल, अनि त्यो दुईवटा कुराहरूलाई चाहिँ यहाँनिर इम्प्लिमेन्ट गरेको छौँ होइन। यो मल्टिपल इनहेरिटेन्स। त्यस्तै हाइब्रिडमा हामीले के भनेको थियौँ, कुनै पनि two or more than two inheritance types of इनहेरिटेन्सको कम्बिनेसनलाई हामीले हाइब्रिड भनेको थियौँ नि। अब यसमा हामीले हेऱ्यौँ भने ए को बी र सी चाइल्ड छ, जुन हायरार्किकल पनि थियो, अनि बी र सीबाट चाहिँ डी बनेको छ भनेपछि यसलाई के पनि भन्न सकियो हामीले, मल्टिपल इनहेरिटेन्स पनि भन्न सकियो। यो चाहिँ मल्टिपल र हायरार्किकलको कम्बिनेसन भयो, त्यही भएर हाइब्रिड भयो। जस्तै इक्जाम्पलको लागि क्लास एनिमल भनेर बनाएँ, अनि त्यही एनिमलबाट म्यामल बन्यो, अनि फेरि म्यामलको दुईवटा चाइल्ड छ। यो हेर्दाखेरि यो चाहिँ कुन कुन भयो, हाइब्रिड भयो। तर अब यसमा के के छ, एउटा ग्रान्ड प्यारेन्ट छ, अनि प्यारेन्ट छ, अनि त्यसपछि दुईवटा के छ, ग्रान्ड चाइल्डहरू छ होइन। भनेको मल्टी लेभल प्लस अनि त्यसपछि हायरार्किकल इनहेरिटेन्सको दुईवटा टाइप चाहिँ मिक्स भएको छ यसमा। अब यसमा हामीले यो जति पनि इक्जाम्पलहरू हेरिरहेको छौँ नि, त्यो सबै हामीले प्र्याक्टिकलमा ट्राई गर्छौँ, अनि त्यसमा चाहिँ कन्सेप्टहरू क्लियर गर्दै जान्छौँ।